नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिका प्रियंका कार्की बहुचर्चित कम्पनी ब्रिटानियाको नेपाल दूत भएकी छन् र उनले यसका लागि निकै महँगो पारिश्रमिक लिएकी छन्। आखिर प्रियंका कार्कीलाई यति महँगो पारिश्रमिक दिएर कसरी गरियो सम्झौता? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। त्यस्तै गरी the cartoon क्रुजकी चर्चित डान्सर आश्मा विश्वकर्माको एउटा युट्युबमा नै रेकर्ड तोड डान्स जुन च्यालेन्जलाई उनले स्वीकार गरेकी छन् र उनको जुन रेकर्ड तोड डान्स छ त्यसले यति बेला युट्युबमा हंगामा मचाइरहेको छ। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 1,31,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। आदरणीय दर्शकवृन्द, आउनु सबैभन्दा पहिला नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित एवं बोल्ड नायिका प्रियंका कार्कीको ब्रान्ड इन्डोर्समेन्टमा एउटा नयाँ छलाङको बारेमा कुराकानी गरौं। चल्तीकी नायिका प्रियंका कार्की भारतको निकै चर्चित कम्पनी ब्रिटानियाको नेपाल दूत भएकी छन्। प्रियंका सो कम्पनीले उत्पादन गरेको गुड डे बिस्कुटको नेपालको टीभीसीमा अब देखिने भएकी छन् र यति बेला यो विज्ञापनमा भारतकी चर्चित नायिका दीपिका पादुकोणले अभिनय गरेकी छन्। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, प्रियंका भारतबाट आएको ब्रिटानिया कम्पनीसँग उनको सम्झौता 2 साता अगाडि मात्र भएको हो र प्रियंका कार्कीले भनेकी छन् अब यही बुधबार र बिहिबार टीभीसी सुट पनि हुन्छ। कुनै पनि नेपाली कलाकारले भारतको प्रोडक्टमा काम गर्न पाउनु सबै नेपाली कलाकारको लागि खुसीको खबर रहेको पनि प्रियंका कार्कीले बताएकी छन्। दर्शकवृन्द, र प्रियंका कार्कीले आफूलाई कोको कोला पछि गुड डे बिस्कुटको एड गर्न मन लागेको र यो पनि आफूले पाएको भन्दै निकै खुसी व्यक्त गरेकी छन् र नेपाली सिनेमा इन्डस्ट्रीकी चर्चित नायिकाले एउटा महँगो पारिश्रमिक लिएर एउटा बिस्कुटको विज्ञापनमा अभिनय गर्ने भएकी छन्। तपाईलाई जानकारी गराउँ, यो टीभीसी नेपालसँगै दुबई, कतार र विभिन्न देशमा प्रस्तुत हुनेछ, जहाँ नेपालीहरूको सबभन्दा बढी बाहुल्यता रहेको छ ती देशमा यो विज्ञापन बज्नेछ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, प्रियंका कार्कीले भने यो विज्ञापनमा काम गरे बापत कति पारिश्रमिक लिएकी हुन् त्यो खुलेको छैन, तर बुझ्नमा आए अनुसार प्रियंका कार्कीले 2 वर्षको लागि यो विज्ञापनमा काम गर्ने सहमति गरेकी छन् र 2 वर्ष उनले ब्रिटानिया बिस्कुटको प्रमोसन गर्नेछिन्। विभिन्न स्थानमा पुगेर, विभिन्न ठाउँमा पुगेर उनी यसको प्रमोसन गर्नेछन् र उनी यसको सद्भावना दूत हुन् नेपालको लागि। दर्शकवृन्द, र जानकारी गराउँ तपाईलाई, नेपाली सिनेमाकी चर्चित नायिकाले 2 वर्षको लागि 20 लाख भारतीय रुपैयाँमा यो विज्ञापन खेलेको चर्चा भएको छ र प्रियंका कार्कीले भने यो बारेमा केही पनि बताउन मानेकी छैनन्, तर 20 लाख रुपियाँ अर्थात् भनौं तपाईलाई 32 लाख रुपियाँ नेपाली पैसा लिएर प्रियंका कार्कीले 2 वर्ष यो ब्रिटानिया बिस्कुटको प्रमोसन गर्नेछिन् नेपालमा। तपाईलाई जानकारी गराउँ, नेपाली कलाकारहरूले नेपालमै उत्पादन भएका विभिन्न सामग्रीको त प्रमोसन गर्दै आएका छन्। नायक अनमोल केसीले बेनेली बाइकको प्रमोसन गरेका छन् 10 लाख रुपियाँ पारिश्रमिक लिएर। त्यस्तै गरी दीपक राजगुरु, दिपाश्री निरौलाले पनि आइएमई लगायत थुप्रै ब्रान्डको इन्डोर्स गर्दै आएका छन्। त्यस्तै गरी नायिका प्रियंका कार्कीले पनि थुप्रै विज्ञापनमा काम गर्दै आएकी छन् र यो विज्ञापन नेपाली कलाकारले काम गरेको सबैभन्दा महँगो विज्ञापन हुन पुगेको छ र प्रियंका कार्कीले 20 लाख भारतीय रुपियाँ लिएर 2 वर्षको लागि ब्रिटानिया बिस्कुटको विज्ञापनमा काम गर्ने भएकी छन्। एउटा तपाईलाई विशेष जानकारी हामीले तपाईलाई गरायौं दर्शकवृन्द। र अर्को जानकारी आउनुहोस्, एकछिन कुराकानी गरौं। जस्तो कि यति बेला एउटा च्यालेन्ज निकै नै चर्चित छ, डामे तु कोसिता नाम गरेको जुन च्यालेन्ज छ, एलियनले डान्स गरेको यो गीतको जुन च्यालेन्ज छ त्यो च्यालेन्ज अहिले युट्युबमा र फेसबुकमा च्याप च्याप्ती भेटिन्छ र कतिपयले यो जुन च्यालेन्ज छ त्यसलाई राम्रोसँग निर्वाह पनि गरेका छन् भने कतिपयले त्यो अनुसारको डान्स गर्न सकेका छैनन्। तर पनि यति बेला तपाईँले हेर्नुभयो भने म्युजिकल्ली, त्यसपछि गएर इन्स्टाग्राम, फेसबुक, ट्विटर, युट्युबमा यो डान्स निकै चर्चित छ। तर नेपालको चर्चित डान्स ग्रुप कार्टुन क्रुजकी डान्सर आश्मा विश्वकर्माले डामे तु कोसितामा जुन च्यालेन्ज स्वीकार गर्दै डान्स गरेकी छन् त्यसले भने हंगामा मचाएको छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, युट्युबमा अपलोड भएको 20 दिनभित्र नै 1 करोड भन्दा बढी भ्युज पाइसकेको छ यो गीतले। र यो गीतको भिडियोमा जुन तरिकाले आश्माले डान्स गरेकी छन् त्यो गजबको छ, निकै नै आकर्षक छ। आश्मा आफैमा एउटा निकै नै राम्रो डान्सर हुन् जसले कार्टुन क्रुजमा निकै चर्चा पाइरहेकी छन् र उनले थुप्रै भिडियोमा डान्स गरिसकेकी छन् र यो एलियनको डान्स जुन छ डामे तु कोसिता, यसले निकै चर्चा पाएको छ। भिडियोमा आश्माले दुरुस्तै एलियन जस्तै डान्स गरेकी छन्। उनलाई धेरै देशका दर्शकहरूले सकारात्मक कमेन्ट समेत दिएका छन्। दर्शकवृन्द, करिब 5000 भन्दा बढी कमेन्ट आइसकेको छ र आश्माको यो जुन डान्स छ त्यसलाई लिएर निकै चर्चा पनि पाएको छ।
यसले प्रमाणित गर्छ कि मानिसले जे कुरा पनि एलियन भन्दा राम्रो गर्न सक्छन्। The old नामबाट पोस्ट भएको कमेन्टमा लेखेको छ। त्यस्तै गरी मोहम्मद मोमन नाम व्यक्तिले यो भिडियो हेरेर आफूले नेपाललाई माया गर्न थालेको पनि उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यस्तै गरी सुनिता राईले लेखेकी छन्, आश्मा दिदीको शरीर कति लचिलो, जता लच्काए उतै लच्किने भनेर लेखेकी छन्। त्यस्तै गरी बालहा नामका व्यक्तिले लेखेका छन्, उनको हरेक मुभ पर्फेक्ट छ र यति सेक्सी गर्लफ्रेन्ड पाउने व्यक्ति निकै लक्की हुन्छ भनेर उनले लेखेका छन्। दर्शकवृन्द, र अर्को तपाईँलाई जानकारी गराउँ, तपाईले जुन अहिले यो डामेतु कसिता भन्ने जुन एउटा डान्स हेर्नु भएको छ एलियनको, जुन भाइरल भइरहेको छ, आखिर के हो त डामेतु कसिता भनेको, त्यसको बारे तपाईलाई जानकारी गराउँछौँ। डामेतु कसिता एउटा स्पेनिस गीत हो जुन आजभन्दा 20 वर्ष अगाडि नै रेकर्ड भएको थियो। पानामाका कलाकार एल चोम्बोले यो गीत गाएका हुन्। डामेतु कोसिताको अर्थ हुन्छ मलाई त्यो सानो चिज देऊ। सानो चिज भन्नाले यौन जन्ने संकेत गरिएको हो, तर धेरैले यो बुझेका छैनन् र आफै तरिकाले डान्स पनि गरिरहेका छन्। सन् 2015मा यो गीतमा एलियनले डान्स गरेको भिडियो युट्युबमा आएको थियो। त्यसको 3 वर्षपछि अर्को सुधारिएको ग्राफिक्स भर्सन आयो जुन यति बेला निकै भाइरल भइरहेको छ। यो भिडियो एक महिनाभित्रै 20 करोड़ भन्दा बढी पटक हेरिएको छ। अर्कोतर्फ यो भिडियोको कभर डान्स बनाउने विश्वव्यापी होड चलिरहेको छ, जसमा बालकदेखि युवा र वृद्ध वृद्धा समेत सामेल छन्। दर्शकवृन्द, तपाईलाई हामीले जानकारी गरायौं, आश्माको जुन डान्स छ त्यो निकै नै पर्फेक्ट छ। जुन तरिकाले एलियनले डान्स गरेका छन् ठ्याक्कै त्यो तरिकाले आश्माले डान्स गरेका छन् र उनको लचकाई, त्यस्तै गरी उनको जुन त्यो लचिलो शरीर छ त्यसले उनलाई निकै नै साथ दिएको छ र the cartoon क्रुजमा बसेर उनले थुप्रै भिडियोमा डान्स गरिसकेकी छन्, दर्शकको मन जितिसकेकी छन् आश्माले। र आश्माको यो डामेतु कसिताको जुन च्यालेन्ज छ एकदमै पर्फेक्ट मानिएको छ र उनलाई विश्वभरबाट कमेन्ट आइरहेको छ, विभिन्न देशबाट कमेन्ट आइरहेको छ। हुन त यो अब तपाईँले भनौँ न यो गीतको जुन भाषा छ यो धेरैले बुझ्दैनन्, तर पनि यो गीत अहिले सर्वाधिक चर्चित छ र यो च्यालेन्जको जुन डान्स छ, एलियनको डान्स र तपाईँलाई जानकारी गराउँ आश्माको डान्स एकदमै दुरुस्त देखिन्छ र आश्माले एकदमै आकर्षक डान्स गरेकी छन्, जसले गर्दा पनि उनको यो खालको भ्युज आएको हो। किनभने आश्माको यो गीत 20 दिनमै 1 करोड़ भन्दा बढी भ्युज पाएको छ। नेपाली फिल्मका गीत संगीत, नेपाली अन्य गीत संगीतहरूले पनि यो खालको आक्रामक भ्युज पाउन समय लाग्छ दर्शकवृन्द। जस्तो कुटुमा कुटुले जुन भ्युज पाएको छ 6 करोड़ भन्दा बढी, त्यो खालको भ्युज अन्य केही गीतहरूले मात्र पाएका छन्, तर एउटा गीतको च्यालेन्जमै यो खालको जुन भ्युज आएको छ आश्मालाई त्यो गजबको छ। यसका लागि आश्माको जुन प्रतिभा छ त्यो प्रतिभालाई यति बेला विश्वभरमा रहेका विभिन्न देशका मानिसहरूले पनि चिन्ने मौका पाएका छन्। दर्शकवृन्द, यो आफैमा एकदमै सुखद कुरा पनि हो। र अन्त्यमा तपाईँलाई नायिका सञ्चिता लुइटेल के गर्दैछिन् भन्ने बारेमा पनि खुल्दुली होला। सञ्चिता लुइटेल पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा खासै देखिएकी छैनन्। सञ्चिता लुइटेललाई लिएर फिल्म बनाउन निर्माताहरूले खासै मन पनि गरेका छैनन्। चलचित्र लीलामा उनले काम गरिन्, त्यस्तै गरी आरोप गुनगुन जस्ता फिल्ममा काम गरिन्। लीला प्रदर्शनमा आयो तर यो फिल्म आएको र गएको नै थाहा भएन दर्शकलाई। आरोप र गुनगुन रिलिज भइसकेका छैनन्। उनले 9 3मा काम गरेकी थिइन्, तर 9 3को टिमसँग उनको पछिल्लो समयमा विवाद देखियो र जुन तरिकाले उनले प्रमोसन गर्नुपर्ने हो त्यो खालको प्रमोसन पनि उनले गरिनन् दर्शकवृन्द। र तपाईँ जानकारी गराउँ, सञ्चिता लुइटेलले अहिले आफूले त्यस्तो कुनै पनि काम नगरेको पनि बताएकी छन्। म अहिले त्यस्तो कुनै काममा व्यस्त छैन भन्ने उनले गरेकी छन्। किन त काममा व्यस्त नभएकी सञ्चिता? उनले भनेकी छन् उनले आफूले त्यस्तो एकदम मनदेखि नै फिल्म गरौँ गरौँ भन्ने खालको फिल्मको अफर नआएको र त्यस्तो खालको अफर आयो भने गर्दैछु भनेकी छन्। तर पनि सञ्चिता लुइटेलले अहिलेसम्म त्यस्तो राम्रो कथावस्तु नपाएको बताएकी छन्। त्यस्तै गरी उनले नायक निखिल उप्रेती जो उनका पति पनि हुन् उनको फिल्ममा काम गर्ने तयारी पनि आफूले नगरेको बताएकी छन्। राम्रो प्रोजेक्ट भयो भने हामीले छुट्टा छुट्टै गर्दा पनि हुन्छ भनेर उनले भनेकी छन् र उनले अहिलेसम्म कुनै पनि प्रोडक्सन हाउसबाट फिल्ममा काम गरेको खबर छैन र सञ्चिता लुइटेलले होम प्रोडक्सनको फिल्म निर्माण गर्ने योजना पनि नरहेको बताएकी छन्। त्यस्तै गरी उनी म्युजिक भिडियो, ऱ्याम्प सो र केही उद्घाटनहरूमा बढी व्यस्त छिन् र त्यस्तै गरी उनी घरयासी रूपमा बढी व्यस्त भएको हामीले पाएका छौं। दर्शकवृन्द, सञ्चिता लुइटेल अहिले खासै व्यस्त नरहेको र राम्रो फिल्मको अफर आयो भने मात्र गर्ने भनेकी छन्। हुन धेरै कलाकारले राम्रो फिल्मको अफर आयो भने मात्र गर्ने बताउँदै आएका छन् दर्शकवृन्द, तर राम्रो फिल्म कस्तो हो त्यो भने सम्भवतः अहिलेसम्म डेफिनेसन हुन सकेको छैन। दर्शकवृन्द, आजको हिट नेपालमा तपाईँलाई हामीले तीनवटा विषयमा कुराकानी गर्यौं। नायिका प्रियंका कार्कीले निकै महँगो पारिश्रमिक लिएर ब्रिटानिया बिस्कुटको नेपाल दूतको रूपमा उनी नियुक्त भएकी छन् र प्रियंकाले यो एडमा काम गरे बापत 20 लाख रुपियाँ भारतीय रुपियाँ लिएको र 2 वर्षको लागि उनले सम्झौता गरेको चर्चा छ। किनकि प्रियंका कार्की पछिल्लो समयकी नायिकाहरूमा सर्वाधिक धेरै विज्ञापनमा काम गर्ने नायिका पनि हुन् र प्रियंका कार्कीले यो एउटा विज्ञापनको लागि 20 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् र उनी सबैभन्दा महँगो पारिश्रमिक लिने नेपाली कलाकार पनि बनेकी छन्। दर्शकवृन्द, त्यसै गरी the cartoon क्रुजकी आश्मा विश्वकर्माको डामे तु कोसित च्यालेन्ज अहिले भाइरल भइरहेको छ। 20 दिनमै 1 करोड़ भन्दा बढीले युट्युबमा उनको यो गीत, उनको यो आकर्षक डान्स हेरेका छन् र उनले भिडियोमा दुरुस्तै एलियन जस्तै डान्स गरेकी छन् र यति बेला उनको निकै चर्चा छ। त्यस्तै गरी नायिका सञ्चिता लुइटेलले पनि राम्रो फिल्मको अफर आएमा गर्ने र अहिले आफ्नो हातमा कुनै पनि फिल्म नरहेको बताएकी छन्। आजको हिट नेपाल तपाईँलाई हामीले 3वटा विषयमा जानकारी गरायौं। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँलाई आश्माको डान्स कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यस्तै गरी नायिका प्रियंका कार्कीले 20 लाख रुपियाँ पारिश्रमिक लिएर एउटा बिस्कुटको प्रमोसन गर्ने छिन्, त्यो तपाईँलाई कस्तो लाग्यो? नेपाली नायिकाहरूको यो फड्को तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला र सञ्चिता लुइटेलले कस्तो फिल्ममा काम गर्दा सही होला त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।